ललिता निवास जग्गा प्रकरण 20 अर्बभन्दा बढी बिगो, सबै आरोपी 5 देखि 10 लाख धरोटीमा छुटे। नेपाली चेलीलाई भारत पुर्याउने दुई युवती पक्राउ, इजरायलमा 1000 कामदार अब जान पाउने। अनलाइन आवेदन खुल्यो, अर्थमन्त्रीले कोरियाली राजदूतलाई भने इपिएस उत्तीर्णले कहिले कोरिया जान पाउँछन्। नेपाल समूह तत्काल सरकारमा नजाने, उच्च जोखिम बढेपछि झापाका 10 पालिकामा सिलबन्दी गरियो। सिडनीमा फेरि 4 हप्ता लकडाउन हुने। ग्यालेक्सी 4K बारे रवि लामिछानेले गरे यस्तो घोषणा। मैलिङ खोला जलविद्युतको आइपिओ खुला, रोयल इनफिल्डको मिटियोर 350 सार्वजनिक, मूल्य कति? सम्पूर्ण जानकारी आजको समाचारमा। कक्षा 12 को प्रश्नपत्र अनलाइनबाट पठाइँदै 10% विद्यालयमा भने हार्ड कपी नै पुर्याइने। मन्त्रीको टुङ्गो लगाउन देउबा प्रचण्ड भेटवार्ता, बागलुङमा खोप अभियान स्थगित, देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हामी दिनौँ जसो ताजा समाचारको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, समाचारको सुरुमा जग्गा प्रकरणको प्रसङ्ग। जग्गा प्रकरणमा मुछिएका व्यक्तिहरूलाई विशेष अदालतले धरोटीमा छाडेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको असफलता पुष्टि भएको छ। 20 अर्ब रुपियाँभन्दा बढी बिगो मूल्याङ्कन गरिएको सरकारी जग्गा अपचलनका आरोपी सबै 5 देखि 10 लाख रुपियाँ धरोटी राखेर छुटेका हुन्। पछिल्लो पटक पूर्व उप प्रधानमन्त्री विजय गक्षदार मुद्दा दर्ता भएको 1.5 वर्षपछि विशेष अदालतमा उपस्थित भएर 10 लाख रुपियाँ धरौटीमा छुटेका थिए। उनले अख्तियारमाथि नै क्षेत्राधिकारको मिचेको आरोप समेत लगाएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार मन्त्री परिषदको निर्णय नपर्ने कानुनी व्यवस्था मिचिएको तर्कसहित गक्षदारले आफूमाथि झुट्टो आरोप लगाएको दावी गरेका थिए। सरकारी जग्गा व्यक्तिका नाममा बनाई राज्यलाई हानि नोक्सानी पुर्याएको दावीसहित अख्तियारले 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको थियो। तीमध्ये अदालतमा बयान दिन पुगेका सबै धरौटीमा रिहा भएका छन्। अख्तियारले 2076 माघ 22 मा मुद्दा दर्ता गरेको थियो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। भारत बिहारको दौडादानोबाट प्रहरीले 2 जना नेपाली चेलीको उद्धार गरी नेपाल ल्याएको छ। रोजगारको बहानामा अवैध रूपमा भारत पुर्याएकी झापा निवासी 16 वर्षीय र 20 वर्षीय चेलीलाई भारतीय सुरक्षाकर्मीको सहयोगमा जिल्ला प्रहरी कार्यालय पर्साले उद्धार गरी वीरगञ्ज ल्याएको हो। 2 साता अगाडिबाट झापाबाट हराएकी दुई युवतीहरू दौडादानोबाट रहेको सूचनाको आधारमा गत मङ्गलबार नेपाल प्रहरी तथा भारतीय सुरक्षाकर्मीको संयुक्त टोलीले कारबाही गरी युवतीको उद्धार गर्न सफल भएको पर्साका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। कोभिड-19 को संक्रमण उच्च रहेको झापाका 10 पालिकामा सिलबन्दी गरिएको छ। मेचीनगर, हल्दीबारी, बुद्ध शान्ति, कन्काई, कमल, दमक, गौरादह, शिवशताक्षी, अर्जुनधारा र वृत्तामोडमा कोभिडको संक्रमण फैलिन नदिन सिलबन्दी गरिएको हो। 15 पालिकामध्ये भद्र बाह्रदशी, झापा र कचना कवलमा सिलबन्दी गर्ने बारेमा स्थानीय जनप्रतिनिधिहरूले सोचविचार गरिरहेका छन्। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमसिनाले संक्रमण बढिरहेको पालिकाले नै आवश्यकता अनुरूप सिलबन्दीको निर्णय गर्न सक्ने बताउनु भएको छ। जिल्ला कोभिड-19 को रोकथाम नियन्त्रण तथा व्यवस्थापन समितिको सहमतिमै पालिका तहमा सिलबन्दी गर्न थालिएको हो। परिचय तिमसिनाले भन्नुभयो, सबैलाई सिलबन्दी र स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न अपिल गरिएको छ। त्यसैगरी अब अर्को समाचार। इजरायलले नेपालबाट सुसारे अर्थात् केयर गिभरको रूपमा 1000 नेपाली दक्ष श्रमिकको माग गरेपछि वैदेशिक रोजगार विभागले आवेदन खुलाएको छ। इजरायलबाट बालबालिका र वृद्धा वृद्धको हेरचाह गर्ने कामदारको रूपमा माग आएको हो। इजरायल र नेपाल सरकारबीच भएको सम्झौता अनुसार इजरायलबाट माग आएको वैदेशिक रोजगार विभागका निर्देशक महेन्द्रनाथ भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारको रूपमा काम गर्नका लागि योग्यता पुगेका नेपाली नागरिकले आवेदन खुला गरिएको 21 दिनभित्रमा विभागको वेबसाइटमा आवेदन दर्ता गर्न सक्नेछन्। अनलाइन आवेदन वैदेशिक रोजगार विभागको वेबसाइट .gov.np मा गएर भर्न सकिनेछ। नेपालबाट 25 देखि 45 वर्ष उमेरका कक्षा 12 उत्तीर्ण गरेका, यस सम्बन्धी तालिम लिएका, स्वास्थ्य सम्बन्धी विषय पढेका व्यक्ति इजरायल जान पाउनेछन्। त्यसैगरी अब अर्को समाचार। बागलुङमा खोप अभियान स्थगन गरिएको छ। बागलुङमा जारी कोरोना विरुद्धको खोप अभियानमा पहुँचवालाले अनावश्यक दबाव र दुरुपयोग गरेको व्यापक गुनासोपछि खोप अभियान स्थल केन्द्रको निर्देशनमा स्थगन भएको छ। खोपका लागि लक्षित वर्ग नतोकेका कारण मन्त्रालयको निर्देशन नआउँदासम्मका लागि स्थगित गरिएको स्वास्थ्य कार्यालय बागलुङका खोप सुपरभाइजर राजु खत्रीले जानकारी दिएका छन्। सरकारले लक्षित वर्गलाई खोप लगाउनका लागि दिएको निर्देशन अनुसार बागलुङमा खोप लगाइसकिएको र अब माथिबाट निर्देशन नआउँदासम्मका लागि स्थगन गरिएको उनको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा मन्त्रीमण्डल विस्तारका बारे छलफल भएको बुझिएको छ। भेटमा माओवादीबाट मन्त्री बने थप नामबारे कुराकानी भएको थियो। आज या भोलिभित्र मन्त्रीमण्डल विस्तारको तयारीमा देउबा छन्। उनले प्रचण्ड र उपेन्द्र यादवलाई नाम दिन भनिसकेका छन्। माओवादी अध्यक्ष प्रचण्डले थप नामबारे छलफल गरेको बुझिएको छ। माओवादीबाट अहिले अर्थमा जनार्दन शर्मा र ऊर्जामा पम्फा भूषाल रहेका छन्। माओवादीबाट अझै 4 या 5 जना मन्त्री बन्ने बुझिएको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको प्रश्नपत्र अनलाइन माध्यमबाटै पठाउने भएको छ। कोरोना महामारीका कारण प्रश्नपत्रको हार्ड कपी पठाउन असहज हुने भएकाले अनलाइन विधि रोजिएको बोर्डले जनाएको छ। परीक्षा बोर्डको तथ्याङ्क अनुसार हाल परीक्षा सञ्चालन हुने करिब 10% विषयमा अनलाइन विधिबाट प्रश्नपत्र निकाल्न सक्ने अवस्था नरहेको अध्यक्ष चन्द्रमणि पौडेलले शिलापत्रलाई बताएका छन्। परीक्षा सञ्चालन गर्ने विद्यालयमध्ये 10%मा अनलाइनको सहज पहुँच छैन भन्ने बुझिएको छ। उनले भने, ती विद्यालयमा हामीले हार्ड कपी नै पुर्याउने व्यवस्था गरेका छौँ। कोरोना महामारीलाई मध्यनजर गरी गत वर्ष जस्तै यस वर्ष पनि होम सेन्टरमै कक्षा 12 को परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी रहेको छ। परीक्षा यही साउन 31 गतेदेखि भदौ 9 गतेसम्म चल्नेछ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। अर्थमन्त्री जनार्दन शर्मासँग नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङ सुकले आज शिष्टाचार भेट गरेका छन्। अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री शर्माले भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जान नपाएका युवालाई काम गर्ने वातावरण मिलाइदिन आग्रह गरेका छन्। कोभिड-19 महामारीका कारण रोकिएको प्रक्रिया चाँडै नै अगाडि बढाउन सकारात्मक सरकारको तर्फबाट हुनुपर्ने काम गरिएको प्रतिबद्धता जनाउँदै मन्त्री शर्माले कोरियाको तर्फबाट आवश्यक प्रक्रिया अघि बढाइदिन समेत आग्रह गर्नुभएको छ। इपिएस अन्तर्गत कोरियाली भाषा परीक्षा उत्तीर्ण गरेका हजारौं युवा बेरोजगार बसेका छन्। यो समस्या चाँडै नै समाधान गरिनेछ भन्ने विश्वास लिएको छु, मन्त्री शर्माले भने। जवाफमा राजदूत पार्कले रोकिएको इपिएसको काम अघि बढाउन आफूले पहल गर्ने वचन दिएका छन्। नेपालीको मेहनती र इमान्दारिताबाट कोरियाली रोजगारदाता खुसी रहेको प्रसङ्ग उल्लेख गर्दै राजदूतले भाषा परीक्षा उत्तीर्ण गरी पालोमा बसेका श्रमिकलाई काममा पठाउने प्रक्रिया अघि बढाइने जानकारी दिएका छन्। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। मैलुङ खोला जलविद्युत कम्पनी लिमिटेडले आजदेखि सर्वसाधारणका लागि आइपिओ खुला गर्ने भएको छ। कम्पनीले सर्वसाधारणमा 7,36,28,600 बराबरको आइपिओ बिक्री गर्न लागेको हो। कम्पनीले प्रति किता 100 अङ्कित दरको 7,36,286 किता आइपिओ कम्पनीले बिक्री गर्न लागेको हो। सर्वसाधारणका लागि बिक्री गरिने कुल सेयरमध्ये 2% अर्थात् 14,726 किता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 36,814 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याइएको छ। कर्मचारी र सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी रहेको 6,84,746 किता भने कम्पनीले सार्वजनिक निष्कासनमा ल्याउन लागेको हो। त्यसैगरी अब अर्को समाचार। एमाले वरिष्ठ नेता माधव कुमार नेपालको समूह तत्काल सरकारमा सहभागी नहुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका केही सांसदले सरकारमा जान दबाब दिए पनि तत्कालै बाहिरै बस्ने निष्कर्षमा नेपाल समूह पुगेको हो। नेता नेपालले बुधबार देउवालाई विश्वासको मत दिएका आफूपक्षीय सांसदलाई बोलाएर उनीहरूको धारणा बुझ्नुका साथै पछिल्लो समसामयिक राजनीति र पार्टीको आन्तरिक विवाद समाधानका विषयमा भएका प्रयत्नबारे छलफल गरेका थिए। छलफलमा सहभागी अधिकांश सांसदले सरकारमा जानुपर्ने सुझाव राखेका थिए। सांसद विरोध खतिवड़ाका अनुसार नेता नेपालले एकताको प्रयास भइरहेकाले तत्काल सरकारमा जान सम्भव नभएको बताएका थिए। विभिन्न कारणले सरकारमा हामी तत्काल जाँदैनौँ, एकताको प्रयास पनि भएको छ, खतिवड़ाले भने। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान भएको सत्ता गठबन्धनको छलफलमा नेता नेपालका तर्फबाट प्रतिनिधित्व गरेका एमाले केन्द्रीय सदस्य विजय पौडेलले पनि तत्काल सरकारमा सहभागी हुन कठिनाई भएको बताएका थिए। त्यसैगरी अब अर्को समाचार। अस्ट्रेलियाको सिडनी र वरिपरिको क्षेत्रमा लकडाउनको समयावधि फेरि लम्बिएको छ। दैनिक संक्रमितको संख्यामा वृद्धि हुँदै गएपछि राज्य सरकारले सिडनी क्षेत्रमा थप 4 हप्ता लकडाउनलाई निरन्तरता दिने भएको हो। सरकारी अधिकारीहरूले बुधबार दिएको जानकारी अनुसार न्यू साउथ वेल्सभर थप 177 जना संक्रमित भएका थिए। सिडनीमा अब अगस्त 28 सम्म निरन्तर लकडाउन लागू हुने भएको छ। नयाँ थप गरिएको लकडाउनको अवधिमा प्रतिबन्धात्मक व्यवस्थाहरू पनि थप गरिएको छ। किनमेल गर्नु परेमा स्थानीय सरकारको अनुमतिमा घरदेखि 10 किलोमिटर टाढासम्म मात्रै जान पाइने व्यवस्था गरिएको छ। अस्ट्रेलियाको सबैभन्दा ठूलो सहरमा डेल्टा भेरिएन्ट फैलिएपछि गएको जुन महिनाको अन्त्यबाट घरमा नै बस्न आदेश दिइएको थियो। सिडनीमा मात्रै यस वर्ष कोरोना भाइरसबाट 2500 भन्दा बढी व्यक्तिहरू संक्रमित भइसकेका छन्। त्यसैगरी अब ग्यालेक्सी 4K टेलिभिजनको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेद्वारा एक घोषणा भएको छ। रविले भिडियो सार्वजनिक गर्दै लेखेका छन्, हामी चाहन्छौँ प्रतीक्षाको आयु छोटो होस्। ग्यालेक्सी 4Kलाई टिभीमा हेर्न उत्सुक तपाईहरूका आँखाले अब धेरै दिन पर्खिनु नपरोस्। त्यसैले नियमित प्रसारण अघि हामी सिग्नल परीक्षणका लागि तपाईँको टिभी स्क्रिनमा आइसकेका छौँ। टिभीमा हेर्न मात्रै होइन, पुरस्कार जित्ने अवसर पनि हो। आफ्नो टिभीमा ग्यालेक्सी 4K देख्नुभयो भने मुसुक्क होइन, मुसुक्क हाँसेर ह्यासट्याग ग्यालेक्सी 4K hashtag आयो ग्यालेक्सी ट्यागसहित फेसबुकमा फोटो पोस्ट गर्नुहोला। रविले थप्छन्, हामी विजेतालाई आकर्षक पुरस्कार दिनेछौँ र यही पेजबाट त्यसको जानकारी गराउनेछौँ। अहिले हामी निम्न केबल अपरेटर मार्फत देखिनेछौँ। गुणस्तर र नियमित कार्यक्रमका लागि थोरै समय धैर्य गर्नुहोला। Disum 162, Clear TV, Net TV, Parbo TV, Mero TV, Sky TV, Max TV, Drone TV, Ununique TV, Sim TV लगायतका टिभीबाट प्रसारण हुने जानकारी दिएका छन्। यदि टिभीमा ग्यालेक्सी 4K आएन भने कृपया आफ्नो केबल अपरेटरसँग खै ग्यालेक्सी भनेर सोध्नुहोला भनी ग्यालेक्सी 4K टिभीबारे यस्तो जानकारी दिएका छन्। दर्शकवृन्द, ग्यालेक्सी 4K टिभीको प्रतीक्षामा को को हुनुहुन्थ्यो र ग्यालेक्सी 4K टिभीबाट कस्तो कस्तो कार्यक्रम सञ्चालन होस् भन्ने चाहनु भएको छ, कृपया आफ्नो प्रतिक्रिया सबैले कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। मनसुन सक्रिय भएसँगै आज पनि देशका विभिन्न स्थानमा अहिले वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले बिहान 6 बजे जारी गरेको सूचना अनुसार आज गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही गण्डकी बाहेक प्रदेशका विभिन्न भागमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आह्वान गरेको छ। श्रावण 14 गते दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी अब बाइकको प्रसङ्ग। रोयल इनफिल्डको मिटियोर 350 सार्वजनिक भएको छ। नेपालको लागि रोयल इनफिल्डको आधिकारिक विक्रेता एमभी दोगट ग्रुप अन्तर्गतको विवेक अटोमोबाइल्स प्रणालीले बुधबार उक्त बाइक सार्वजनिक गरेको हो। क्रुसर सिरिज अन्तर्गतको नयाँ मोडेलका बाइक मिटियोर 350 तीन भेरिएन्टमा उपलब्ध हुनेछ। फायरबल, स्टेलर र सुपरनोभा। फायरबल पहेँलो र रातो रङमा उपलब्ध हुनेछ। स्टेलर भेरिएन्ट निलो र कालो रङमा उपलब्ध हुनेछ भने सुपरनोभा खैरो र निलो रङमा उपलब्ध हुनेछ। मिटियोर 350 cc cruiser सिरिजको बाइक हो, जसमा जे सिरिजको एयर कुल्ड SOHC engine हुनेछ। यसमा 349 सीसीको सिङ्गल इन्जिन जडान गरिएको छ। कम्पनीले मिटियोर 350 को फायरबल भेरिएन्टको सुरुवाती मूल्य 6 लाख तोकेको छ। त्यस्तै स्टेलरको मूल्य 6,17,000 तोकेको छ भने सुपरनोभाको मूल्य 6,45,000 तोकेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।